नयाँसँग डराएर पुरानाहरू एक हुन भनेको भन्ने
असाध्यै डर लाग्यो, असाध्यै डर लाग्यो।
भेनेजुएलाको राष्ट्रपति।
चुनावका लागि अनुकूल वातावरणको निर्माण सरकारले गरोस्, अविलम्ब गरोस्। हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। फलानाले जित्छ भने मात्रै गराउने हो। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई स्वतन्त्र न्यायालयलाई न्याय दियो भने यो गर्छौँ र त्यो गर्छौँ भनेर धम्की आएको आइछ भने अरूको हालत के होला? उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ। राम्रो नाच्यौँ भने फेरि राम्रा डान्सरहरूको बजार जाला भन्ने डर। त्यसकारण यसो हात हल्लाएर भनेर फर्कियो भनौँ न,
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
म प्रशंसा गर्न चाहन्छु। र अहिले तपाईँहरू एउटा नयाँ हाइटमै पुग्नु भएको छ। अघि कामको प्रगति, सङ्गठनको प्रगति, 72 जिल्लाहरूमा यसको सङ्गठन विस्तार, 40 जिल्लाहरूमा यसको काम लगायत यसका पालिका तहसम्मका काम, वडा तहकासम्मका काम आदिहरूलाई मैले राम्ररी ध्यान दिएर सुनेको छु। यो खुसीको कुरा हो, यसलाई अझ एक्सप्यान्ड गर्नुपर्छ। अब अहिले सरकारले चुनाव भनेको छ, चुनावी वातावरण छैन, खोसिएका हतियार अझै पनि जम्मा भइसकेका छैनन्, जेल फोडेर बाहिर निस्किएका मानिसहरू फेरि उनीहरू सरकारको नियन्त्रणमा आएका छैनन्। विभिन्न प्रकारका घटनाहरू, आपराधिक घटनाहरू घटिरहेका छन् र चुनावमा अझ बढी घट्ने सम्भावना छ। अर्को, जेनजीका नाउँमा केही व्यक्तिहरू, केही समूहहरू, केही अवाञ्छित तत्त्वहरू सक्रिय भइरहेको देखिन्छ। अहिलेको मन्त्री परिषद हेर्नुपर्छ, जेनजी नामका आग्रही, पूर्वाग्रही, प्रतिशोधी मानसिकताका तत्त्वहरू र अरू धेरै मैले केही नभनौँ, अनाडी सडक छाप कहाँबाट जेनजीका प्रतिनिधि भए त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ त्यो थाहा छैन। उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट, संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनु पर्छ त्यो सबै संविधानले बाटो दिएको छ, हटाउनु पर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो, अरू के भयो? अहिले सरकारको बेहाल तपाईँ हामी नै विचार गरौँ। 5 महिना अगाडि हामी सेक्युर फिल गर्थ्यौँ कि अहिले फिल गर्छौँ? 5 महिना अगाडि त सेक्युर फिल गर्थ्यो त मान्छे, ढुक्क थियो त शान्ति सुरक्षाको स्थितिमा। अहिले कोही पनि सुरक्षित। प्रधान न्यायाधीशको भर्खर एउटा अभिव्यक्ति मैले सञ्चार माध्यममा सुनेको थिएँ, यस्तो यस्तो धम्की आउँछ। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई स्वतन्त्र न्यायालयलाई न्याय दियो भने यो गर्छौँ र त्यो गर्छौँ भनेर धम्की आएको आइछ भने अरूको हालत के होला? यस्तो त्रासदीपूर्ण परिस्थिति यो उपयुक्त छैन। यस्तोमा चुनाव कसरी होला? प्रश्न गम्भीर छ। हाम्रो सदाशयता छ, वातावरण चुनावका लागि अनुकूल वातावरणको निर्माण सरकारले गरोस्, अविलम्ब गरोस्। आफ्नो दायराका कामभन्दा बाहिर बाहिर उफ्रिएर उछिटिएर कहिले राजदूत फिर्ता गरेका छ, के जरुरी थियो अहिले राजदूत फिर्ता गर्ने? यो सरकारको काम चुनाव गराउनै थियो भने चुनावमा केन्द्रित हुनुपर्थ्यो। प्रहरीको मनोबल कमजोर पार्ने एकपछि अर्को कदमहरू चाल्न के जरुरी थियो? अनुकूल वातावरण बनाउँदै जानु पर्थ्यो। सुरक्षा निकायको संयोजन, सुरक्षा निकायको मनोबल उठाउने र सुरक्षा निकायलाई सकेसम्म वेल इक्विप्ड गर्नेतिर लाग्नुपर्ने ठाउँमा कहाँ उल्टो उल्टो बाटो हिँडिरहेको छ। र चुनावको वातावरण त्यसकारण छैन। चुनाव हुन सक्ने अवस्था छैन। प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याक फोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? यकिन छ? म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर तौल नापेर तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो भएर धेरै साइकोलोजिकल कुरा हो, अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर। र यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो भनेर। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला। तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन, अनि ऊ त्यहाँ मान्छे पनि चिन्दैन, उसले तटस्थ भूमिका परैबाट हेर्छ। यसो भएर यी भ्रमहरूमा नपरेर हामी तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोंपू बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने? भने यो सरकारले के गर्यो भन्ने? हिटौँडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हेटौँडा घर भत्काउन गयो, आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्र देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन। अब म धेरै समय नल्याउँ, थुप्रै समय भइसकेको छ। तपाईँहरूको यो कार्यक्रम अत्यन्तै भव्य रहेको छ, सफल रहेको छ, रोचक रहेको छ। हाम्रा कलाकारहरूले गाउने नाच्ने काम गर्नुभएको छ, हामीलाई पनि नचाउनु भएको छ। फेरि अब राम्रो नाच्यौँ भने फेरि राम्रा डान्सरहरूको बजार जाला भन्ने डर, त्यसकारण यसो हात हल्लाएर गरेर फर्कियो भनौँ न। सबै साथीहरूलाई म शुभ रहोस् भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र
सभामा भएको सहमति प्रतिनिधि सभामा पनि देखिन्छ।
सबै कुरा बोल्नुपर्ने कुरा आजलाई त्यहाँ बोल्नु।
प्रचण्डसँग फेरि एकता गर्न लाग्नु भएको हो।
यता यता बायाँतिर अलिकति गरौँ।
उता अब उता तीन पार्टी मिले, यता तीन पार्टी मिल्ने कहिले हो?
हस्, thank you so much. It was our pleasure to have you here, sir.
अध्यक्षज्यू, पुरानासँग डराएर नयाँहरू एक, नयाँसँग डराएर पुरानाहरू एक हुन भनेको भन्ने
असाध्यै डर लाग्यो, असाध्यै डर लाग्यो, आब्बा
भेनेजुएलाको राष्ट्रपति।
डर लाग्यो, डर लाग्यो। शरीरभित्र यो मैले 51 सालमा गरेको थिएँ। म वास्तवमा अहिले रासनमा जुन सुधार आएको छ, युनिफर्ममा जुन सुधार आएको छ, म ढुक्कले भन्न सक्छु यसमा मेरो पनि लामो समयदेखिको प्रयास जोडिएको छ। यो युनिफर्ममा सुधार, रासनमा सुधार आदि कुराहरूमा जुन असुविधा थियो, अहिले त्यो असुविधाको स्थिति लगभग त्यस्तो रहेको छैन। हामीले समाजको एउटा सेक्टर मात्रै होइन, गर्भमा हुँदादेखि मृत्यु पर्यन्तका सुनौला 1000 दिनदेखि लिएर गर्भावस्थादेखि बच्चाका लागि सुनौला 1000 दिन, त्यहाँदेखि मृत्यु संस्कारसम्मका र त्यसपछि परिवारका लागि पनि सोचिएको छ र केही न केही प्रबन्ध गरिएको छ। यो खालि डिस्ट्रिब्युसन, सामाजिक प्रबन्ध, मानवीय दृष्टिकोणले गरिने कामको क्षेत्र मात्रै होइन। राज्य एउटा जिम्मेवार राज्य, जिम्मेवार सरकारको हिसाबले गर्नुपर्ने कर्तव्यको मात्रै कुरा होइन। सुशासन र विकासको क्षेत्रमा असाधारण ध्यान दिइएको छ। म नेकपा एमाले गरेका कामहरूको सन्दर्भमा डिजिटल नेपाल मैले सुरु गरेको हुँ, डिजिटल नेपाल फ्रेमवर्क मैले सुरु गरेको हुँ, डिजिटल नेपाल फ्रेमवर्क 2.0 मैले डेभलप गरेको हुँ। सेनाभित्र सैन्य परिचालन सम्बन्धी, अन्य कुराहरू सम्बन्धी नीति, सैन्य सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति त्यो मेरै समयमा तयार गरिएको हो, 75मा गरियो र पछिल्लो अवधिमा त्यसलाई डेभलप, अझ अनुभवहरूले डेभलप गरियो। यस्ता विभिन्न नीतिहरू पनि तय गरेर हामी अगाडि बढेका थियौँ। यसरी समाजका सम्पूर्ण क्षेत्रमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने काम गरिएको थियो। यहाँ कुनै कारणले यो म तत्काल चीन गएर आएपछि होइन हप्ता दिन भन्नु, हप्ता दिनै लागेर नि पाँचौँ दिनमा त तोडफोड भइसकेको थियो म चीनबाट फर्केपछि। तर चीन गएकै हुनाले पनि होइन यो, यसमा थुप्रो कुरा जोडिएका छन्। ल्यान्डलकबाट ल्यान्ड लिङ्क्ड बनाएकोमा पनि एउटा पोइन्ट थपियो होला, संविधान नबनाऊ भन्दा भन्दै बनाएकोमा पनि थपियो होला, भने जस्तो बनाऊ भन्दा हामीलाई चाहिए जस्तो बनाउँछौँ भन्ने कुरामा पनि थपियो होला संविधानमा। यस्ता कुराहरू थुप्रै जोडिए होला। ल्यान्ड लिङ्क बनाएको पनि अवश्य जोडियो होला। हाम्रो भूभाग जो पहिले सम्झौताले हामीले पाएको, हामीले उपभोग गरिरहेको भूभाग जो अतिक्रमित थियो त्यसलाई सामेल गरेर नक्सा बनाइयो, संविधानको अङ्ग बनाइयो। त्यसले पनि अलिकति केही गर्यो होला, हुनसक्छ। मैले राजनीति होइन, एउटा ऐतिहासिक तथ्यहरूले भन्छन्, शास्त्रले भन्छ, राम जन्मिएको वीरगञ्जभन्दा पश्चिमपट्टि ठोरीतिर हो। अब कसैले जान्ने भएर अहिले माडी भन्छन्, उस बेला माडी भन्ने छँदै थिएन त, उस बेला ठोरी नै थियो। 5औं शताब्दीमा फाइयानले नेपाल, भारत आदि इत्यादि देशहरू घुमेर गएर 435 इस्वी सनमा चाइना फर्किएपछि एउटा किताब लेखेका छन् आफ्नो चीन, आफ्नो दक्षिण एसियाको भ्रमणबारे। त्यस बेला उनले लुम्बिनी, रामग्राम अनि चाइनिज जिब्रोले ठोरी नभनेर लोरी भन्दो रहेछ। अझ लोरी पनि धन्न भन्नु लोली भन्छ उनले। यो कुरा वीरगञ्जभन्दा पश्चिम, वीरगञ्ज त्यस बेला थिएन, त्यही लोली नै मुख्य ठाउँ थियो। लोरी भनेको ठोरी, त्यहाँको वर्णन गरेका छन्। त्यो रामग्रामदेखि लिएर राम जन्मभूमिको वर्णन 5औं शताब्दीमा गरेका छन् उनले। यता म जान्न, मैले आफूले शास्त्रहरूको अध्ययन गर्दा प्राप्त गरेको ऐतिहासिक तथ्य भनेको हो। त्यसभित्र कुनै देशको विरोध, कसैको समर्थन, कसैको केही गर्नु थिएन, छैन पनि। त त्यो तथ्य राख्दा पनि केही पर्यो होला कसैलाई, अथवा हाम्रो देश खनिजले भरिएकै छ, हामीले अहिले त्यसको छानबिन गर्ने, जाँच गर्ने कुराहरू अलिक पाएका छैनौँ, मौका पाएका छैनौँ, गर्न सकेका छैनौँ। पत्ता लाग्दैछन् हाम्रा खानीहरू, यहाँ के छ के छैन। खोलामा बालुवा चाल्दाखेरि सुन निकालिराखेका छन्, अहिले पनि त्रिशुलीमा निकालिराखेका छन्, राप्तीमा निकालिराखेका छन्। राप्तीमा कतिपय मान्छेहरूको पेसै सुन चाल्ने छ घोराईमा, त्यो काम गरिरहेका छन् कतिपयले, अहिले पनि सुन चाल्ने पेसा गर्छ। के छ के छैन यस देशमा। हामीलाई अरू देश चाहिएको छैन, आफ्नो देश चाहिएको छ। जे छ यहाँ त्यो हाम्रो हो, हामी त्यसको सदुपयोग गर्छौँ। हामीले हाम्रो देश बनाउँछौँ। हामी अरूकोमा आक्रमण गर्न, अरूको थिचोमिचो गर्न, अरूको भूभाग मिच्न जाँदैनौँ। आफ्नो सानो भूभाग, त्यसमा पनि विश्वको वातावरणप्रति सजग भएर, सचेत भएर हामीले 46% वन क्षेत्र राखेका छौँ। 42% वन क्षेत्र हामीलाई नै, नेपालीलाई सास फेर्न चाहिँदैन। 1,48,000 स्क्वायर वर्ग किलोमिटर भएको देशको 46% वन क्षेत्र यति 3 करोड नेपालीलाई सास फेर्न चाहिँदैन। यो विश्वका लागि हो। हामी त्यो गरिरहेका छौँ। यत्रो प्रतिशत, 70% हिमाली क्षेत्र छ, यो प्रकृतिका लागि छ। र हिमालको महत्त्व हाम्रा लागि मात्रै होइन, विश्वको इकोसिस्टम, जलवायु इकोसिस्टमदेखि लिएर तमाम इकोसिस्टमहरूका लागि माउन्टेन असाधारण महत्त्व राख्दछ। हामीले त्यसै कारण सगरमाथा संवादको कार्यक्रम आयोजना गऱ्यौँ। अब हामी अत्यन्तै जिम्मेवार छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी हरेक देशको सार्वभौम सत्ताको सम्मान गरिनुपर्दछ, हरेक देशको स्वतन्त्रता स्वाधीनताको सम्मान गरिनुपर्दछ, हरेक देशको भौगोलिक अखण्डताको सम्मान गरिनुपर्दछ, हरेक देशको उसको राष्ट्रिय गौरव हुन्छ त्यसको सम्मान गरिनुपर्दछ, त्यस देशका जायज न्यायोचित हितहरूको कदर गरिनुपर्दछ। राष्ट्रिय हित भनेर न्यायोचित बाहेकका राष्ट्रिय हित हामी भन्दैनौँ, अन्धराष्ट्रवादका हिसाबले हामी भन्दैनौँ, न्यायोचित राष्ट्रिय हित, न्यायसङ्गत राष्ट्रिय हित भन्छौँ र इन्टरनेसनल अब्लिगेसनसँग जोडिएका राष्ट्रिय हित भन्छौँ हामी। त्यसकारण हाम्रो भनाइ स्पष्ट छ, विश्व शान्ति भन्छौँ हामी। कहीँ पनि आक्रमण, युद्ध, अशान्ति, कसैको स्वार्थका लागि अर्को देशको अपमान, अर्को देशको सार्वभौम सत्तामाथिको थिचोमिचो, अरू देशका नेताहरूमाथिको अपमान ज्यादती, यस्ता कुनै कुरा हुँदैन भन्ने ठान्छौँ हामी। संयुक्त राष्ट्रसङ्घको बडापत्र र यसै पनि मानवीय चेतनाले, मानवीय भावनाले निर्धारण गरेका ग्लोबल भ्यालुज, त्यसमाथि पनि संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको निर्माण भइसकेपछि, त्यसपछि नन एलाइन मुभमेन्ट विकास भइसकेपछि नन एलाइनमेन्टले मुभमेन्टले पञ्चशीलका सिद्धान्त अगाडि सारिसकेपछि पारस्परिक अहस्तक्षेप, अनाक्रमण, अहस्तक्षेप, सहअस्तित्व जस्ता महत्त्वपूर्ण सिद्धान्तहरू प्रतिपादन गरिसकेपछि फेरि विश्व पछाडि फर्किनु र दोस्रो विश्वयुद्धभन्दा अगाडि उतै पछाडि नै फर्किनु अथवा नन एलाइन मुभमेन्ट संयुक्त राष्ट्रसङ्घको बडापत्रभन्दा उतै फर्किनु वा नन एलाइन मुभमेन्टका पञ्चशीलका सिद्धान्तहरूभन्दा उतै फर्किनु र संयुक्त राष्ट्रसङ्घका आदर्शहरूलाई उल्लङ्घन गर्दै फेरि इतिहासका बिटर अनुभवहरू बिर्सिन खोज्नु उचित हुँदैन। हाम्रो भनाइ त्यही हो। र हामी आफ्नो देश स्वतन्त्र ढङ्गले विकास गर्न चाहन्छौँ, विकास गर्दै आएका छौँ, विकास गर्छौँ। होला, राणा शासन विकासको व्यवस्थै थिएन, त्यसपछि पञ्चायती तानाशाही निरङ्कुश राजतन्त्र पनि विकासको व्यवस्था थिएन। त्यसै कारण दुनियाँ कहाँ पुग्दाखेरि विकास भएको थिएन। यी 30-35 वर्षमा हामीले असाधारण विकास गरेका छौँ, साँच्चैको परिवर्तन ल्याएका छौँ। अहिले असन्तुष्टि केमा? भ्रष्टाचार कहाँनिर भयो? अघि कार्यपत्र प्रस्तुता कर साहबले भन्नुभयो कि असन्तुष्टि केमा त? विकास त भएको छ। तथ्यहरूले भन्छन् करप्सन घट्दै गएको छ, इन्डेक्स घट्दै गएको छ। राणा शासनमा राज्यले हिसाब किताब गर्दैनथ्यो, कर उठाउँथ्यो, मनमर्जी खर्च गर्थ्यो। त्यसभन्दा पछि आइसकेपछि डेमोक्रेसीमा राज्यका साँचै अङ्गहरू निर्माण भए र नेपालका सबभन्दा ठुला राजनीतिज्ञ आदि लोकतान्त्रिक व्यक्तित्व टङ्कप्रसाद आचार्यको समयमा लोकसेवा आयोगदेखि के के संस्थाहरू, अनेक संस्थाहरू, अकाउन्टेबिलिटीका अनेक पक्षहरू उहाँले स्थापित गर्नुभयो, नयाँ संस्थाहरू स्थापित गर्नुभयो र डेमोक्रेसी एज अ सिस्टम मात्रै होइन, त्यसभित्रको अन्तर्य, डेमोक्रेसीको अन्तर्य, डेमोक्रेसीका प्रक्रियाहरू, तिनीहरूलाई पनि एकदमै सिस्टमेटाइज गर्नु असाधारण योगदान छ। डेमोक्रेटिक इन्स्टिट्युसन र प्र्याक्टिस विकास गर्दै लाने कुरामा टङ्कप्रसाद आचार्यजीको। यता आएर पछिल्लो समयमा हामीले यी कुराहरूलाई बहुतै गम्भीरताका साथ अगाडि बढाएका छौँ। विकासको हिसाबले अघि नै मैले भनिसकेँ, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार जनताप्रति जिम्मेवार भएर, खालि उत्तरदायित्वको प्रश्न होइन, उत्तरदायी एकाउन्टेबल मात्रै होइन, अङ्ग्रेजीमा जिम्मेवार भन्ने साँचो अनुवाद छैन जस्तो लाग्छ मलाई, अङ्ग्रेजीका विद्वान साथीहरूले भन्नुभयो हुन्छ। अकाउन्टेबिलिटी जिम्मेवार हुँदैन, त्यो चाहिँ हिसाब किताब बुझाउनु पर्ने, राख्नुपर्ने कुरासँग सम्बन्धित छ अकाउन्टेबिलिटी। जिम्मेवार अङ्ग्रेजीमा शब्द छैन त्यो। जिम्मेवार कर्तव्यबाट सुरु हुन्छ, जिम्मेवार मनबाट सुरु हुन्छ, मस्तिष्कबाट सुरु हुन्छ जिम्मेवारी। जिम्मेवार स्नेहबाट सुरु हुन्छ, सद्भावबाट, जसको न रेस्पोन्स गरिन्छ न अकाउन्ट राखिन्छ र अकाउन्टेबिलिटी लिइन्छ। जिम्मेवार भनेको त्यसै म भन्छु, मैले चाहिँ अङ्ग्रेजीमा शब्द भेटाएको छैन जिम्मेवार भन्ने। आमा बच्चाप्रति जस्तो जिम्मेवार हुन्छन् त्यो स्नेहले गभर्न गरे हुन्छ त्यहाँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट संचार, देशको मुहार।